जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तिली भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी उहाँ दाईलाई सहयोग गर्नुको लागि चाहिँ सहयोग रकम लिएर यहाँ नारायणथानमा आइपुगेको छौँ र अस्ति उहाँ दाई र उहाँको बुबाको अवस्था चाहिँ सोसल मिडियामा देखिसकेपछि चाहिँ केही मनकारी व्यक्तिहरूले चाहिँ अब उहाँहरूलाई सहज होस् भन्ने एउटा यति राम्रो सोच लिएर चाहिँ हाम्रो कर्चुङ गुरुङ मार्फत चाहिँ केही सहयोग रकम पठाइदिनु भएको छ र त्यही सहयोग रकम लिएर चाहिँ अहिले हामी उहाँको रुममा आइपुगेको छौँ। सहयोगी व्यक्तिहरूको नाम वाचन गर्न गइरहेको छु मैले। डोटा फ्यामिली, त्यसै गरी छ्याङ दोर्जे फ्यामिली र टासी दोर्जे फ्यामिलीको तर्फबाट चाहिँ रु 50,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ उहाँ र उहाँको बुबाको लागि भने। रिटर फ्यामिली र ग्याछो फ्यामिलीबाट चाहिँ रिटर फ्यामिली र ग्याछो फ्यामिलीबाट चाहिँ 9,240 रुपियाँ पठाइदिनु भएको छ।
सितार
र त्यसै गरी फ्रान्समा बस्नुहुने हाम्रो ठुलो पाल्देन भनेर चिन्नुहुन्छ उहाँलाई सबैले है। अनि पाल्देन दाईले चाहिँ उहाँहरूको अवस्था देखिसकेपछि रु 6,000 रुपियाँ पठाइदिनु भएको छ र त्यो सहयोग रकमहरू लिएर चाहिँ हामी अहिले यहाँ आएको छौँ। र अब चाहिँ हामी पहिला उहाँलाई सहयोग रकम वितरण गर्छौँ अनि त्यसपछि चाहिँ उहाँको अवस्था के छ भनेर थप जानकारी लिन्छौँ। यो चाहिँ पाल्देनज्यूले पठाउनु भएको है फ्रान्सबाट, यो 6,000 रुपियाँ छ, हेर्नुहोस् तपाईँ र बुबाको लागि।
पाल्दैन। यो लामो यो तपाईँबाट दिनु न, यो 50,000 त्यो भइहाल्यो।
अनि तपाईँले हजुर हस्, यो चाहिँ 50,000 है गर्नुपर्छ।
एकचोटि गर्नुपर्छ होला लामो। एकचोटि गर्नु। यो चाहिँ तिनजना यो अहिले नाम निकाल्नु भयो नि उहाँहरू।
हस्, यो चाहिँ तिनजना फ्यामिलीको तर्फबाट है तपाईँ र बुबाको लागि। हजुर, अनि यो
यो चाहिँ 9,240, यो दुईजना फ्यामिलीको 40।
9,240 रुपियाँ छ, लिनुहोस्।
हजुर ठिकै छ है लामो।
धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूले पनि भगवान्ले रक्षा गरोस्।
अनि
आज मेरो बाउलाई बचाइदिनु भयो र म मात्र पनि बाउले बचाउँछु भन्ने मेरो आँट थियो, पक्कै पनि हजुरहरूले पुऱ्याइदिनु भयो। भगवान्ले आँटेको पुरा होस्, सोचेको आँटेको। अब मेरो अपरेसनको लागि पनि हजुरहरू सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। म 25 वर्षमा मेरो बुवाको आज मैले यसरी देख्न पाउँछु भन्ने मेरो कुनै थिएन र म अपाङ्ग भइगयो। म मेरो बुवालाई र कसरी बचाउँ भनेर भौतारिएको थिएँ। आज नेपाली आमा बुवाले साँच्ची मेरो बुवाले बचाइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सँगसँगै मलाई पनि बचाइदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो सरलाई, हाम्रो
हस्
ए हुन्छ।
सरलाई पनि।
सरको आज त्यही गर्दै मरेको मान्छे माथि सरको उपचार गर्न पनि आएको मान्छे के भएको यहाँ आएर पेट दुख्ने भयो सर। पेट दुख्दाखेरिमा मेरो झर उठ्यो। पछि बुवा मर्न लाग्यो भनेर गाडीमा हालेर सर उता लिनुभयो। उता लिइसकेपछि तल मेरो उपचार अब एक पेटको अपरेसन गर्नुभयो। अब त्यही गरिसकेपछि आज हामी गरिब पुग्दा हो सर। सरको धेरै आकाश शिला पातला जरा हो। सरको धन्यवाद हो। हाम्रो तर्फबाट गरिबको सेवा गर्नुभयो। आज सरको सेवामाथि भगवान्ले गरोस्, सरले गरोस् सर। आज तपाईँको जय होस्, तपाईँको शाखा सन्तान त्यस्तै लागोस्। आज गरिबलाई हेरोस्, आज गरिबको आज धन्यवाद गरोस् सर।
हस् हस्, एकदम धन्यवाद। हुन्छ,
आज हामी गरिबको सेवा गर्नुभयो। आज हामी यतै बितोडिया चितोडिया सर।
जो तपाईँको अपरेसन सफल भयो है, राम्रोसँग सफल भयो।
हजुर भयो हो।
अपरेसन चाहिँ
यो अब यतै छ र भयो, यतै
हजुर
अब मेरो लागि गर्नुपर्ने
सरले मर्नुभयो।
हजुर, जो सबैको साथ सपोर्ट मिल्यो र सबैको साथ सपोर्टले गर्दाखेरि तपाईँको एकदम राम्रोसँग अपरेसन सक्सेस भयो है।
हजुर हो, छोराको गर्दा पनि हजुर हजुर हजुर।
त्यो देखेर एकदमै अब खुसी लाग्यो होइन। त्यो अहिले उहाँको बुबा चाहिँ अपरेसन सफल भएर नि अहिले यहाँ रुममा आइसक्नु भएको छ। त्यो देख्दाखेरि चाहिँ अब एकदमै खुसी लाग्यो। मनकारी व्यक्तिहरूले साथ सपोर्ट गरेको कारणले गर्दा नि आज उहाँको बुबा अब राम्रो अवस्थामा हुनुहुन्छ होइन। र त्यसै गरी आज हाम्रो दाई कर्चुङ गुरुङ मार्फत जो जो व्यक्तिले चाहिँ उहाँ बुबा छोरा दुईजनाको लागि सहयोग पठाइदिनु भयो मनकारी व्यक्तिहरूले, त्यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँले यसरी दुःख गरेर कमाएको केही रकमबाट चाहिँ अब उहाँहरूको जीवनमा केही परिवर्तन आउँछ कि भन्ने यति राम्रो सकारात्मक सोच लिएर जुन सहयोग पठाउनु भएको छ होइन, यो चाहिँ अब उहाँहरूको लागि एकदमै ठुलो सहयोग हुन्छ। त्यस कारणले चाहिँ आज यसरी सहयोग गरेको पुण्यको फलले चाहिँ तपाईँहरूको जीवनमा पनि सधैँ सुख शान्ति भेटोस् र चिताएको कुराहरू पुरा भएर जाओस् भन्न चाहन्छौँ। शरीरमा कुनै रोग व्यथा नलागोस् र मनमा पनि दुःख पीडा नहोस् भन्न चाहन्छौँ। अनि तपाईँको चाहिँ के को अपरेसन गर्नुपर्छ भन्नुभएको होइन?
मेरो सर टाउको पहिला हजुरले देख्दाखेरि अवस्था एकदम गाह्रो थियो सर।
हजुर हजुर हजुर
अहिले पनि कि अब म मरेर पनि बुवाले बचाउँछु भन्ने अवस्था लाग्यो अब।
हजुर हजुर। अब बुबाको त अपरेसन भइहाल्यो हो कि होइन, अब तपाईँको पनि अब के भन्नुभएको छ डक्टरले, अपरेसन गर्नुपर्छ?
हजुर, अब डाक्टर गर्नुपर्छ भन्नुभएको छ। त्यही मेरो पनि सानो
उहाँको त्यो टाउको भनेको
हजुर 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 हजुर।
हजुर सानो भाइ छ सर। अब म
त्यो चाहिँ तपाईँको भनेपछि अपरेसन पछि चाहिँ के भन्नुभएको छ डक्टरले, निको हुन्छ भन्नुभएको छ?
हजुर एकदम रिस्कमा छ, अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
अब
त्यसको लागि चाहिँ के छ, खर्चहरू कति लाग्छ के भन्नुभएको छ?
टन्नै लाग्छ, 9-10 लाख रुपियाँ लाग्छ अरे सर, लाग्छ
यति भनेर तोक्नु भएको छैन? हजुर हजुर ए
10 लाख
अरे।
हजुर हजुर
अब त्यही त, अब बुवा यस्तो अवस्था हुनुहुन्छ, दाइ
हजुर हजुर। जस्तै अब बुबा त निको भइसक्नुभयो हो कि होइन, अब तपाईँ पनि भोलिको दिनमा चाहिँ सम्पूर्ण मनकारी व्यक्तिहरूको साथ सपोर्ट मिलेर चाहिँ तपाईँ पनि
हजुर हजुर
फेरि अझै
बुबा जस्तै राम्रो होस् भनेर कामना गर्न चाहन्छौँ होइन।
पक्कै पनि हाम्रो नेपाली आमा बुवाले पक्कै पनि बचाइदिनु हुनेछ भन्न चाहन्छु।
हजुर।
अब विशेष
अनि कस्तो तपाईँलाई कतिको सहयोगहरू मिलिरहेको छ?
अब यहाँ हेरेर भन्नुहोस् तपाईँले।
जस्तो तपाईँहरूलाई अहिले जस्तै अस्ति भिडियोमा तपाईँले के भन्नुभएको छ भने कति दिनसम्म बोक बोकै बस्नुभयो भन्नुभयो होइन, अहिले त्यो अवस्था छ कि छैन?
हजुर हजुर छैन, हेर्नु सर, घरबाट अलिक कपडा छ, यस्तो नयाँ नयाँ कपडा लगाएको छु, त्यो पनि अरूले दिएर नै, अरू हजुर हजुर अरूले दिएको।
हजुर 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 हजुर। भनेपछि नेपाली दाजुभाइहरू सम्पूर्णको साथ सपोर्ट माया मिलिरहेछ है। हजुर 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 हजुर
फर्स्ट फर्स्ट हस्पिटलमा बुवाले लाँदाखेरि त एक दुई दिन दुई दिन भोकै थिएँ, चना चना मात्र खाएर म बुवालाई बचाउँछु भन्ने हिम्मत थियो।
हजुर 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 हजुर
कहाँबाट हाम्रो सर भजुलाल सर आएर भिडियो बनाएर सबै नेपाली आमा बुवाले देखेर अब पक्का पनि हाम्रो पीडा दुःख हेरिदिनु भयो, सहयोग गरिदिनु भयो।
हजुर हजुर
मेरो लागि 50,000 नै यो पैसा नै लाखौँ करोडौँ हो। हजुर धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अब पछाडिको दिन मलाई पनि हेल्प गरेर बचाइदिनु होला। मेरो सानो सानो नानी बाबु छन्।
कतिजना हुनुहुन्छ परिवार?
अनि हजुर एउटा 18 महिनाको, एउटा 7 वर्षको बाहिरै हुनुहुन्छ।
दुईवटा बच्चा हो? हजुर हजुर ए
हजुर
भनेपछि तपाईँको चाहिँ अपरेसन गरेपछि यो जुन अहिले टाउको हल्लिने यो चाहिँ निको हुन्छ तपाईँको?
हजुर हजुर हुँदैन। हजुर यो नसा च्यापिएको छ अरे सर, अनि यो अपरेसन गर्नुपर्छ अरे सर।
हजुर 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 हजुर।
त्यहीबाट सबैले सक्दो सहयोग गरिदिनु होला भन्नु।
ए
आज यस्तो कपडा लगाएको छु, अरूले दिनु भयो, हजुर सबैले दिनुभयो।
हजुर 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 हजुर।
हजुरहरूले यसो माया गरिदिनु होला। बुवालाई त मैले बचाएँ बचाएँ, मलाई पनि बचाइदिनु होला। मलाई पनि हिँड्न डुल्न मन छ, आफै कमाउन रहर छ, आफै पढ्न रहर छ, मेरो पनि सपना छ भन्न चाहन्छु।
बिचार।
हस् हुन्छ, धन्यवाद। अब आज ती मनकारी व्यक्तिहरूको कारणले गर्दाखेरि उहाँको बुबा यस्तो राम्रो अवस्थामा हुनुहुन्छ होइन, यो देख्दाखेरि एकदमै खुसी लाग्यो। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको पनि नसाको कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या छ बिचरा। अनि उहाँको दुईवटा बच्चा सानो सानो नानी बाबुहरू पनि हुनुहुन्छ। भोलि उहाँ राम्रो भयो भने उहाँले आफ्नो नानी बाबुलाई राम्रो शिक्षा दिनु पायो होइन, उहाँ आफै पनि काम गरेर केही गर्नु सकिन्छ।
हजुर।
त्यस कारणले अब अहिले उहाँले चाहिँ उहाँको अपरेसनको लागि थप सहयोगको आवश्यकता भएको चाहिँ उहाँले भर्खर भिडियोमा पनि भन्नुभयो। उहाँको अब केही शब्दहरू अलिकति शुद्ध नसुनेको कारणले मैले फेरि भनिरहेको छु। र यो देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हामीले भिडियोमा उहाँको कन्ट्याक्ट नम्बर राखिदिन्छौँ र तपाईँहरू कोही मनकारी व्यक्तिहरू यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ र उहाँको जीवन परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने तपाईँहरूले अब आफूले कसरी के सकिन्छ होइन सहयोग गरिदिनु होला भनेर रिक्वेस्ट गर्दै म योबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।